कि छोड कि मर कि गर, do or die हो हामी, कि छोड्छ कि हामी मर्छौँ। गो ब्याक राज्य, गो ब्याक राज्य, स्टेट गो ब्याक, बाहुन उपनिवेशकारी राज्य सत्ता गो ब्याक। हाम्रो त्यो भूमि खोज्नको लागि, लुट्नको लागि, कब्जा गर्नको लागि बाहुन उपनिवेशकारी राज्य सत्तासँग आँट छ त, हैसियत छ त, हाम्रो वंशज नाश गर्न सक्छ त? हाम्रो वंशज जहिलेसम्म रहन्छ त्यहिलेसम्म हाम्रो पवित्र भूमिको लागि हामी जस्तो सुकै नागा आदिवासीहरू जस्तै 81% होइन, हामी 99% होइन, 100% सकिरहेछौँ, हामी लड्छौँ। ल, यो पैतृक भूमिको एन्सेस्टर ल्यान्ड्सको आन्दोलन र विद्रोह भनेको संसारमा कहीँ पनि त्यो सम्झौतामा टुङ्गिँदैन के, फिर्ता हो के। राज्यले कब्जा गरेको भूमिमा बसोबास गर्ने मगरहरूको त्यो ठाउँ भनेको हाम्रो लागि, मगरहरूको लागि, मगर आदिवासीहरूको लागि हाम्रो त्यो पैतृक भूमि हो, पैतृक मुलुक हो। त्यो हाम्रो मक्का मदिना पनि हो, जेरुसलम पनि हो, भेटिकन सिटी पनि हो, लुम्बिनी पनि हो। त्यसैले हाम्रो त्यो हाम्रो पवित्र स्थल हो, हाम्रो इतिहाससँग जोडेको भूमि हो, हाम्रो भाषासँग जोडेको भूमि हो, हाम्रो उत्पत्ति थलोसँग जोडेको भूमि हो त्यो ढोरपाटन शिकार आरक्षीभित्र। तर अहिले राज्यको स्थापना कहिलेदेखि भयो? 1825। शिकार आरक्षीको स्थापना कहिले भयो? 2039। त्यसो भए 2039 र 1825 भन्दा अगाडि मगर थियो कि थिएन त? मगर थियो नि त त्योभन्दा अगाडि त। अनि बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताले अहिले 39 सालदेखि यता मेरो भन्न आउने त्यो भूमि को हो त्यो भन्न मिल्छ? मगर आदिवासीहरूको भूमि त्यसरी लुट्न पाइन्छ? भूमि ऐन ल्याएर पनि मगर आदिवासीहरूको भूमि लुट्ने, सिङ्गो नेपालका आदिवासी जनजातिहरूको भूमि लुट्ने, अनि नापी ऐन ल्याएर, भूमि ऐन ल्याएर, अनि भएन शिकार आरक्षीको नाममा, राष्ट्रिय निकुञ्ज ऐन 2029 को नाममा यसरी सिङ्गो नेपालका आदिवासी जनजातिहरूको भूमि लुट्ने काम गरेको छ। मगरको मात्र प्रसङ्ग होइन, त्यहाँ त हामी अहिले बोलिरहेका छौँ, आन्दोलनमा छौँ, विद्रोहमा छौँ। त्यसरी त्यो हाम्रो जेरुसलममा हाम्रो लुम्बिनी हो मगर आदिवासीहरूको, हाम्रो भेटिकन सिटी हो, हाम्रो मक्का मदिना हो, त्यो हाम्रो पवित्र स्थल हो, हाम्रो ऐतिहासिक ठाटठोलो हो त्यो। विक्रम सम्वत 2039 सालमा घोषणा गरियो र 2044 सालमा नेपाल राजपत्रमा प्रकाशित गरी चाहिँ यसलाई आधिकारिक रूपमा चाहिँ तपाईँको अहिले कार्यान्वयनमा लगिएको छ र गरिएको छ। अहिले तपाईँको यो ढोरपाटन शिकार आरक्ष क्षेत्र मगरहरूको पैतृक भूमि हो, पैतृक मुलुक हो, पैतृक मुलुक हो, त्यो पैतृक भूमि हो। त्यसैले त्यो एउटा नावर, एउटा भेडा, जङ्गली भेडा हो, हिमाली भेडा हो, त्यो मगरहरूको पितृहरूसँग सम्बन्ध हुन्छ। हाम्रो पितृको भेडा हो, पितृले पालेको भेडा भन्छौँ त्यसलाई। त्यो भेडा को शिकार खेलाउनको लागि संसारका वर्चस्वशालीहरू, धनाढ्य व्यक्तिहरूले शिकार खेल्नको लागि, उनीहरूको मनोरञ्जन गर्नको लागि मगरहरूको त्यो आदि भूमि, अति प्राचीन भूमि, हाम्रो पैतृक भूमि, मगरहरूको एन्सेस्टर ल्यान्ड्समा तपाईँको शिकार खेल्नको निमित्त आरक्षण गरेर संरक्षित गरेर अहिले त्यो तपाईँको जबरजस्ती राज्यले, यो मैले त भन्ने गर्छु, यो बाहुन उपनिवेशकारी स्ल्यास बाहुन उपनिवेशवादी राज्य सत्ताले विदेशीहरूको लागि र यो देशका पनि बाहिर कुनै देशका पनि तपाईँको वर्चस्वशाली धनाढ्यहरूको लागि चाहिँ मनोरञ्जन ऐस आराम गर्नलाई, शिकार खेल्नको लागि जो हाम्रो पितृसँग सम्बन्ध भएको भेडा मार्न मराउनको लागि वार्षिक रूपमा 39 सालदेखि नै अहिलेसम्म निरन्तर रूपमा अहिलेसम्म आजका दिनसम्म पनि तपाईँको विश्वव्यापी टेन्डर गर्छ र ठेक्का आह्वान गर्छ र अहिले पनि शिकार खेलिरहेछ, सिजन अहिले चलिरहेछ। हजुर,
यो भन्दाखेरि शिकार खेल्न आउने चाहिँ नेपालीहरू मात्रै होइन, विदेशीहरू पनि आउँछन् त्यो क्षेत्रमा चाहिँ शिकार खेल्नका लागि भनेर नै आरक्षित क्षेत्रको रूपमा पछिल्लो समयमा बनाइएको हो।
हजुर,
यो जुन चाहिँ अहिले शिकार खेल्ने ठाउँ त्यो चाहिँ मगरहरूको भूमि भनेर तपाईँले दाबी गरेर रहँदाखेरि मगरहरूको भूमि भन्नुको आधार के हो? त्यहाँ के छ त? मगरहरूको चाहिँ त्यहाँ सम्बन्ध के छ त? सांस्कृतिक सम्बन्ध, भूमिसँगको सम्बन्ध, के के सम्बन्ध छ त?
हाम्रो उत्पत्तिसँग सम्बन्ध छ। त्यो मगरहरूको त्यो भूमिसँग सम्बन्ध के छ त? यो ढोरपाटन शिकार आरक्षले जो अतिक्रमण गरेको, कब्जा गरेको, राज्यले कब्जा गरेको जो म्याग्दी, रुकुम, रुकुम पूर्व पहिला एउटा जिल्ला थियो, अहिले त्यसलाई टुक्राएर रुकुम पूर्व बनाइएछ र बागलुङ म्याग्दी जिल्लाको तपाईँको त्यो भित्रको मगरहरूको घना बस्ती एकदमै केन्द्रबिन्दु रहेको क्षेत्रलाई ढोरपाटन शिकार आरक्ष 39 सालमा घोषणा गरिएको छ।
र अहिले त्यहाँ सेनाकरण पनि गरिएको छ। मगर आदिवासीहरूलाई जसरी विस्थापित गर्नुपर्छ भनेर त्यो भूमिबाट विस्थापित गर्नको लागि सेनाको बल प्रयोग गरिएको छ र निरन्तर अहिले तपाईँको दमन भइरहेछ। र त्यो कस्तो भूमि हो त, तपाईँको सम्बन्ध के छ त भन्ने प्रश्नमा तपाईँको यो प्रश्न गर्न चाहन्छु कि इस्लाम धर्मावलम्बीहरूको लागि साउदीको मक्का मदिना उनीहरूको संसारभरिको इस्लाम धर्मावलम्बीहरूको पवित्र स्थल भनेको मक्का मदिना हो। संसारभरि क्रिस्चियन धर्मावलम्बीहरूको आफ्नो पवित्र स्थल, पवित्र भूमि भनेको जेरुसलम, भेटिकन सिटी पनि ल्याउँ हो। संसारभरिका बुद्ध धर्मावलम्बीहरूको आफ्नो पवित्र स्थल कहाँ हो त भने नेपालको लुम्बिनीमा हो। भनेपछि मगरहरू दुई किसिमको चाहिँ हामी धर्मावलम्बीहरू छौँ। एउटा मगर आदिवासीहरू प्रकृति धर्मावलम्बीहरू छौँ, प्रकृतिवादीहरू छौँ भने अर्को बुद्धवादी, बुद्ध दर्शनमा आधारित बुद्ध धर्मावलम्बीहरू छौँ। त्यसैले त्यहाँ ढोरपाटन शिकार आरक्षणमा बसोबास गर्ने संसारभरिका मगरहरूको होस् या त्यो ढोरपाटनमा बसोबास गर्ने त्यो क्षेत्रमा जो शिकार आरक्षणले अतिक्रमण गरेको, कब्जा गरेको, राज्यले कब्जा गरेको भूमिमा बसोबास गर्ने मगरहरूको त्यो ठाउँ भनेको हाम्रो लागि, मगरहरूको लागि, मगर आदिवासीहरूको लागि हाम्रो त्यो पैतृक भूमि हो, पैतृक मुलुक हो। त्यो हाम्रो मक्का मदिना पनि हो, जेरुसलम पनि हो, भेटिकन सिटी पनि हो, लुम्बिनी पनि हो। त्यसैले हाम्रो त्यो हाम्रो पवित्र स्थल हो, हाम्रो इतिहाससँग जोडेको भूमि हो, हाम्रो भाषासँग जोडेको भूमि हो, हाम्रो उत्पत्ति थलोसँग जोडेको भूमि हो त्यो ढोरपाटन शिकार आरक्षणभित्र। तर अहिले राज्यको स्थापना कहिलेदेखि भयो? 1825। शिकार आरक्षणको स्थापना कहिले भयो? 2039। त्यसो भए 2039 र 1825 भन्दा अगाडि मगर थियो कि थिएन त? मगर थियो नि त त्योभन्दा अगाडि त। अनि बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताले अहिले 39 सालदेखि यता मेरो भन्न आउने त्यो भूमि को हो त्यो भन्ने मिल्छ? मगर आदिवासीहरूको भूमि त्यसरी लुट्न पाइन्छ? भूमि ऐन ल्याएर पनि मगर आदिवासीहरूको भूमि लुट्ने, सिङ्गो नेपालका आदिवासी जनजातिहरूको भूमि लुट्ने, अनि नापी ऐन ल्याएर, भूमि ऐन ल्याएर, अनि भएन शिकार आरक्षको नाममा, राष्ट्रिय निकुञ्ज ऐन 2029 को नाममा यसरी सिङ्गो नेपालका आदिवासी जनजातिहरूको भूमि लुट्ने काम गरेको छ। मगरको मात्र प्रसङ्ग होइन, त्यहाँ त हामी अहिले बोलिरहेका छौँ, आन्दोलनमा छौँ, विद्रोहमा छौँ। त्यसरी त्यो हाम्रो जेरुसलम हाम्रो लुम्बिनी हो मगर आदिवासीहरूको, हाम्रो भेटिकन सिटी हो, हाम्रो मक्का मदिना हो, त्यो हाम्रो पवित्र स्थल हो, हाम्रो ऐतिहासिक ठाटठोलो हो त्यो।
अहिले पछिल्लो समयमा यो ढोरपाटन आरक्षण शिकार क्षेत्रको रूपमा लगिसकेपछि पनि मगरहरूसँग के सम्बन्ध छ? त्यहाँ चाहिँ सांस्कृतिक सम्बन्ध छ या जीवन पद्धतिसँग अरू सम्बन्ध छ या चाहिँ त्यो सबै सम्बन्ध तोडिएको अवस्था छ कि तपाईँको आरक्षण क्षेत्र भइसकेपछि मगरहरूले त्यो प्रयोग गर्न पाइरहेको अवस्था छ कि छैन, त्यहाँ प्रयोग गरिरहेका छन् कि के छ त?
सबै सम्बन्धहरूबाट विच्छेद गर्ने काम गरिँदैछ। बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताबाट राष्ट्रिय निकुञ्जको यो राष्ट्रिय निकुञ्ज ऐन 2029 ऐनको आधारबाट र शक्तिबाट र सिङ्गो देशको राज्य सत्ताको शक्तिबाट तपाईँको त्यो विभिन्न तपाईँले भन्नुभयो जीवन पद्धति, दैनिक जीवन पद्धतिबाट तपाईँको विच्छेद गरिँदैछ कि भन्नुभयो। दैनिक जीवन पद्धतिबाट पनि विच्छेद गरिँदैछ, आफ्नो ऐतिहासिक ठाठोलो भूमिबाट पनि विच्छेद गरिँदैछ, आफ्नो ऐतिहासिक तपाईँको भनौँ न त्यो हाम्रो पवित्र थलोबाट पनि विस्थापित गरिँदैछ। मानिलिउँ तपाईँको हाम्रो त्यहाँ त्यो भनेको त हिमाल र उच्च पहाडको बोर्डर हो त्यो, र हिमाल पनि त्यहीँबाट सुरु हुन्छ, उच्च पहाड पनि त्यहीँबाट सुरु हुन्छ। मगर आदिवासीहरू भनेको जैविक विविधतामा आधारित समुदायहरू हुन्, जातिहरू हुन्, राष्ट्रहरू हुन्। मगर आदिवासीहरू हिमालमा पनि छ मगर, उच्च पहाडमा नि छ, मध्य पहाडमा नि छ, अनि चुरे क्षेत्र त्यो भित्री मधेसमा नि छ, तराईमा नि छ। त्यसैले अहिले हामीलाई सबभन्दा तपाईँको अहिले दैनिक तपाईँको जीवन पद्धतिलाई विच्छेद गरिरहेछ, त्यसमा तपाईँ अतिक्रमण गरिरहेछ। भूमिमा अतिक्रमण त भयो भयो, सबै कुराहरूमा अतिक्रमण, जस्तै भेडाचरण हाम्रो पास्चर ल्यान्ड पनि हो नि त, पास्चर ल्यान्ड पनि हो नि त, हाम्रो चरिचरणका कुरा छ नि त। मगर आदिवासी जनजातिहरूले ओगटेको, चर्चेको, भोगेको, खोनी खर्ची गरेको, खोर्या खनेको, होइन, खोर्या फाँडेको, होइन, लगायत यी सम्पूर्ण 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 चिजहरूबाट विच्छेद गरिरहेछ। जस्तै जडीबुटी, मगर आदिवासी बाट प्रकृति विज्ञानको तपाईँको हाम्रो आफ्नै त्यो मूल्य मान्यताहरू छ, हाम्रो आफ्नो दर्शनशास्त्र छ, मगर आदिवासीबाट दर्शनशास्त्र छ, मगर आदिवासीबाट विचारधारा छ, मगर आदिवासीबाट विधि छ। त्यो विधि पद्धतिहरूबाट विच्छेद गरिरहेछ। जडीबुटी जस्तो औषधि विज्ञान, त्यसबाट विच्छेद अहिले यी सबै कुराहरूमा जस्तै मगर आदिवासी जनजातिहरू मर्यो भने मर्दाखेरि जन्मिँदाखेरि के चाहिन्छ त? चोया चाहिन्छ, निगालो के निगालो, त्यो निगालो मर्दा पनि चाहिन्छ। घर थडाउँदाखेरि जग हल्ला त्यो घरको तपाईँको ढोरी खम्बामा त्यो जुन चाहिँ त्यो मेन खम्बामा चाहिँ तपाईँको त्यो चोयाको त्यो त डोरी त्यो चोयाले नबान्दासम्म त्यो घर थडाउनु मिल्दैन। अनि त्यो चोया लिन जाँदाखेरि निधारमा गोली हान्छ नि त यो बाहुनहरूले, बाहुन उपनिवेशकारी राज्य सत्ताको सेनाले त हाम्रो निधारमा गोली हान्छ नि त। अनि हाम्रो भूमिमै अब त्यो इन्ट्री फी पनि 100 रुपियाँ, स्थानीयलाई 50 रुपियाँ, बाहिरकालाई 100 रुपियाँ। आफ्नै भूमिमा तपाईँको विदेशी भएर बस्ने, अनि कर तिर्नु पर्ने, अनि गोली खानु पर्ने, अनि यो त व्यापक छ नि त। यसको त तपाईँको हामीलाई त यो उपनिवेश त बाहुन उपनिवेश त बाहुन उपनिवेशकारी त हामीलाई त जरैसित त ओखलेर फाल्न लागेको छ नि त अहिले त महर्जनजी।
भन्दाखेरि पुरै चाहिँ तपाईँको आरक्षित क्षेत्रबाट चाहिँ मगरहरूलाई चाहिँ सम्बन्ध विच्छेद गर्ने काम राज्यको तर्फबाट भइरहेको छ भन्ने तपाईँको भनाइरह्यो र त्यो जोड्नुपर्छ, प्रयोग गर्न पाउनुपर्छ मगर आदिवासीहरूले भन्ने कुरा यो तिनवटा जिल्ला ओगटेको क्षेत्र तपाईँहरूको मुद्दा भयो। यो क्षेत्र भन्दाखेरि कति क्षेत्र हो र त्यहाँ चाहिँ अरू के के चिज पाइन्छ तपाईँको जनावरको हिसाबले, प्रकृतिको हिसाबले, यो जडीबुटीको हिसाबले लगायतको हिसाबले के के चिज पाइन्छ यो पनि बताइदिनुहोस् न।
मेन त यो अहिले तपाईँको 2039 सालदेखि आजसम्मको विगतदेखि वर्तमानसम्म चाहिँ तपाईँको यो विश्वव्यापी तपाईँको ठेक्कापट्टाको प्रतिस्पर्धाको आधारमा विदेशी तपाईँको धनी धनाढ्यहरूलाई शिकार खेलाइरहेकै छ, नियमित खेलाइरहेको छ, प्रत्येक वर्ष खेलाइरहेको छ। त्यो हाम्रो पैतृक पितृहरूसँग, हाम्रो पितृ भगवान हो नि, त्यो भगवानको भेडा हो नि त्यो नाउर त हाम्रो कुलसँग सम्बन्ध हुने छ, हाम्रो भूमिसँग सम्बन्ध छ नि त। त्यो भेडाको पनि तपाईँको वंश नाश गरिदिनु भयो, जङ्गली भेडाको, हिमाली भेडाको। र अर्को तपाईँको यो चरीचरणको तपाईँको निषेध गर्ने बित्तिकै निषेध गर्ने भन्ने सूचना तास गरेको छ 2 वर्ष अगाडि नै। अब त त्यो सेना लगेको छ, सेना तपाईँको त्यो 73 सालमा सेनाको क्याम्प स्थापना गर्ने बित्तिकै त त्यो पहिला निशस्त्र थिए भने त्यहाँ कर्मचारीहरू अहिले सशस्त्र सहित गइसकेपछि, हतियारसहित गइसकेपछि त हामी त्यो घरपालुवा भेडा पनि चराउन पाइएन। हाम्रो चरीचरणका कुराहरू हिमालदेखि तराईसम्मको त हामीले चरीचरण चाहिँ गर्न पाइएन होइन, त्यहीबाट विसित हुने भयो। अर्को तपाईँको जडीबुटी, कुनै मेरो आमाहरू मेरो बाबुवाहरूले कसैले पनि तपाईँको त्यो बजारको त्यो तपाईँको यो एलोपेथिक औषधि प्रयोग गर्दैनन्। उनीहरू जङ्गलको औषधि चाहिन्छ, जङ्गलकै च्याउ खानुपर्छ, जङ्गलकै त्यो पेटको किरा मार्नलाई वार्षिक रूपमा बाँको खानुपर्छ। बँडियोलले पनि खान्छ त्यो, बँडियोलले त्यो बाँको खाएन बँडियोल मर्छ। बँडियोल र मान्छेको अनि त्यो बाँको सम्बन्ध कति छ ल हेर्नुहोस् त। त्यो बाँको प्रत्येक वर्षमा पेटको तपाईँ सफाइ गर्नको लागि बाँको चाहिन्छ। बाँको टिप्न जान गोली हान्छ नि हामीलाई। अनि तपाईँ चरीचरणका कुरा खोसियो, ओगटेको चर्चेको भूमि खोसियो महर्जनजी। अब यो त तपाईँको त्यहाँ त डरनाक छ। यहाँ मात्र होइन, नेपाल सिङ्गो तपाईँको त्यहाँ थारूहरू तपाईँको बाँके बर्दिया होइन, माथि सेफोक्सुन्डो हिमाली मगरहरूलाई होइन, मुगुका मगरहरूलाई रारा राष्ट्र निकुञ्ज। अनि यता तपाईँको यता त चितवनमा आयो ऊ राजकुमार चेपाङ जस्ता आदिवासीहरूलाई, चेपाङ आदिवासीहरूलाई हत्या गरिन्छ, सिकाराम चौधरी जस्तालाई कुटी कुटी मारिन्छ। खै तिनीहरूको हिसाब छ? मान्छेको हिसाब छैन क्या। अहिले तपाईँको ढोरपाटन शिकार आरसीमा तयारी छ, जुन जति पनि गोली चल्न सक्छ। हाम्रो भूमिमा आफूलाई विदेशी बनाइएछ, यो तपाईँको यो अर्को तपाईँको यो पाकिस्तान बनाइएछ कि त्यो।
यो जुन ढोरपाटन भनेर चाहिँ शब्द प्रयोग जुन भइरहेको छ, यो ढोरपाटनको चाहिँ मगर भाषाबाटै आएको हो कि के हो त? यसको अर्थ के हो?
हो, जियोलिङ्ग्विस्टिक नेमबाट चाहिँ नाम राखिएको, मगर भाषाबाट राखिएको नाम हो। ढोको पनि मिनिङ छ, रको पनि मिनिङ छ, पाको पनि मिनिङ छ, अनि तको पनि मिनिङ छ, नको पनि मिनिङ छ। त्यसैले तपाईँको त्यो मगरहरूको पैतृक भूमि हो, त्यसको मगरहरूको त्यो मगरहरूको आफ्नो जेरुसलम हो, त्यो मगरहरूको पवित्र थलो हो भन्ने र मगरहरूको उत्पत्ति थलो हो भन्ने त्यहीँनिर दाबी हुन्छ नि त। मगर भाषाबाट राखिएको छ नि त्यसको नाम त।
यसको अर्थ तपाईँलाई जानकारी भएसम्म चाहिँ ढोरपाटनको ठ्याक्कै अर्थ केबाट राखिएको छ, नाम चाहिँ सङ्केत के दिनु खोजेको छ त्यसले?
पाटन भनेको एउटा तपाईँको त्यो घरको त्यो तपाईँको एउटा बारडलीमा के अरे यो मैले त्यो यो के अरे यो विदेशी भाषाबाट तपाईँले अन्तर्वार्ता दिनुपर्ने छ, यो पनि जनाउनु पर्ने हुन्छ। यहाँ कति चाहिँ अहिले मिडियाका जति हेरिबस्नु भएको साथीहरू, मित्रहरू, दर्शकहरूले शुद्ध अशुद्ध भन्ने चाहिँ कुराहरू आउला। यो मैले विदेशी नेपाली बाहुन भाषाबाट बोल्नुपर्ने बाध्य छ, तपाईँसँग अन्तर्वार्ता दिनुपर्ने छ, जवाब दिनुपर्ने भएको कारणले यो तपाईँको ढो र पा त न को यो फरक फरक मिनिङ छ। यसको लागि तपाईँको वीरतर त्यो हेर्नुपर्ने हुन्छ। अहिले म किन म पनि नयाँ पुस्ता भएँ नि, नयाँ पुस्ता भएँ नि। ढो भनेको त ढोक्ने हो, जस्तै हामी मर्दाखेरि अनिवार्य त्यो ढोक्नै पर्छ, मर्दा जन्मिँदाखेरि त्यहीँ ढोक्नुपर्छ हामीले, त्यो भूमिलाई त्यो ढोक्ने हो। अनि एउटा पाटन हुन्छ, ढुङ्गा, चारपाते ढुङ्गा राखेको हुन्छ, त्यो जस्तै त्यो सम्म परेकोलाई त्यो पाटन भन्छ है। अझ त्यसको बृहत्तर होला, मगर भाषा बृहत्तरमा आममा हुन्छ के हो, एउटा मिनिङले तपाईँको हजारौँ शब्द बोल्या हुन्छ के। त्यो कारण र न यो पछि तपाईँलाई त्यो अरू प्रसङ्गहरूमा तपाईँको त्यो ग्रामर हेर्नुपर्ने हुन्छ, शब्दकोश हेर्नुपर्ने हुन्छ मगरको। त अहिले तत्काल त्यो तपाईँको मसँग त्यो आएन, तर हो तपाईँ कुनै त्यो भाषा विज्ञानका त्यो विद्वानहरूसँग त्यो तपाईँ रिसर्चमा गए पनि त्यो तपाईँको भन्न लगाए पनि उहाँहरूले भन्छन्, त्यहाँको बुढापाकालाई भन्दा पनि उनीहरूले भन्छन्।
यो जुन अहिले तपाईँहरूले चाहिँ यो आन्दोलन गरिराख्नु भएको छ, ढोरपाटन आरक्षण शिकार क्षेत्रको विषयमा तपाईँहरूले सङ्घर्ष समिति नै बनाउनु भएको छ र तपाईँ प्रवक्ता हुनुहुन्छ। यो मगरहरूको चाहिँ तीनटा जिल्ला अहिले जोडिएको त्यो क्षेत्रको विषयमा तपाईँहरूको मुद्दा के हो, माग के हो, के को आधारमा तपाईँहरू लडिराख्नु भएको छ? अहिले त संविधान छ, ऐन छ, कानुन बनाइएको छ, तपाईँको चाहिँ त्यो आरक्षण क्षेत्रको विषयमा नै ऐन बनाइएको छ भनेदेखि तपाईँहरूले लड्ने आधार, तपाईँले आवाज उठाइरहेको आधार के हो खास?
त्यो यथार्थमा ढोरपाटन क्षेत्र त्यो तीनवटा जिल्लाको त्यो जो शिकार आरक्षण केन्द्रबिन्दु रहेको र ढोरपाटन शिकार आरक्षणले कब्जा गरेको जो केन्द्रबिन्दु भूमि छ, त्यो भूमि ऐतिहासिक हिसाबले मगर आदिवासीहरूको त पैतृक थलो र भूमि र मुलुक भयो उनीहरूको, मगरहरूको भयो। तर त्यसमा बसोबास गर्ने अन्य त समुदायहरू पनि छन् नि त, अन्य आदिवासीहरू पनि होला, अन्यत्र थाटथोल खुलेका र गैर आदिवासी जनजातिहरू त्यहाँ बाहुन पनि बस्छ, दलितहरू पनि बस्छन्, अन्य त खस आदिवासी जनजातिहरू पनि बस्छन् त्यहाँ। समग्रमा तपाईँको हामी त्यहाँ बसेका छौँ, उहाँहरू पनि विस्थापित हुन्छ, उहाँहरू त ठाउँबाट मात्र विस्थापित हुन्छ भने हामी चाहिँ ऐतिहासिक भूमि र ऐतिहासिक मुलुक र हाम्रो पैतृक भूमिबाट विस्थापित हुन्छौँ है। र हाम्रो माग र हाम्रो तपाईँको संविधानको कुरा गर्नुभयो, ऐनको कुरा गर्नुभयो, हाम्रो माग ढोरपाटन शिकार आरक्षण राज्यले तुरुन्त फिर्ता गर, गो ब्याक राज्य, गो ब्याक राज्य, स्टेट गो ब्याक, बाहुन उपनिवेशकारी राज्य सत्ता गो ब्याक, हाम्रो त्यो भूमि हामीलाई पुनर्स्थापित गर र पुनः त्यो फिर्ता गर हामीलाई, त्यो कुनै पनि त्यो दाबी छैन यहाँ, यहाँबाट फिर्ता गर्ने हो हाम्रो एकमात्र हाम्रो माग छ। माग होइन हाम्रो दाबी, माग त के माग गर्नु नि, दाबी हो हाम्रो, हाम्रो भूमि नै हो, फिर्ता जा शिकार आरक्षण। 39 सालभन्दा अगाडि के पछाडि आएको अरू मगर हामी हो नि त मालिक त्यहाँको, हामी हो नि त त्यहाँको त्यो बोस त, अनि भूमिपुत्र हामी। अनि त्यो कहाँको त्यो तपाईँको बाहुनहरू बाहिरबाट आएर तपाईँको त्यो 39 सालमा ऐन बनाएर त्यसपछि खोज्न आउने त, लुट्न आउने त हाम्रो भूमि, यसो मिल्दैन नि त। त्यसरी हाम्रो माग भनेको गो ब्याक राज्य, जा फिर्ता जा, हाम्रो भूमि छोड, यिनी हो।
यो विषयलाई लिएर तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ, प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिनेदेखि लिएर विभिन्न कामहरू गरिराख्नु भएको छ। पछिल्लो समयमा के भएको छ त? तपाईँहरू चाहिँ यो आन्दोलनको चरणको आन्दोलनको कुरा ल्याउँदाखेरि के के गर्नुभएको छ, के के चाहिँ संवाद भयो कि भएन? स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ लगायतका छन्, कुनै कतै यो विषयमा छलफल बहस केही भएन कि के भएछ, यो पनि बताइदिनुहोस् न।
सही प्रश्न गर्नुभयो। यो तपाईँको स्थानीय सरकार पनि आयो, सङ्घीय सरकार पनि आयो, अनि यो विभिन्न सम्बन्धित कार्यपालिका मन्त्रालयहरूमा हैन, प्रधानमन्त्री कार्यालयदेखि लिएर ज्ञापन पत्रहरू बुझाइएछ। हामीले 2039 सालमा घोषणा भयो, त्यतिखेर पनि आन्दोलन भएको रहेछ। अनि कतिलाई मुद्दा लगाएर वर्षौँ चाहिँ तारिकमा तपाईँको त्यसरी मान्छेहरू दुःख दिने काम गरिरहेको रहेछ। अनि त्यसपछि बिचमा सेलायो आन्दोलन, अनि त्यसपछि यो चाहिँ निरन्तर चाहिँ तपाईँको तीव्र गतिमा चाहिँ आन्दोलन अगाडि बढेको 2065 सालदेखि यता चाहिँ निरन्तर आजसम्म चाहिँ तपाईँको आन्दोलन अगाडि बढिरहेछ। तपाईँहरूलाई पनि यहाँ मैले यो पनि निवेदन गरेको छु र तपाईँहरूलाई पनि यो प्रमाणहरू देखाइसकेका छौँ। हामी ढोरपाटन शिकार आरक्षण पीडित सङ्घर्ष समितिले 5 पटक ज्ञापन पत्र बुझाएका छौँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, संवैधानिक तपाईँको निकाय, तपाईँको राष्ट्रपति कार्यालय, उपराष्ट्रपति कार्यालय, रक्षा मन्त्रालय, रक्षा सचिव, अनि नेपाली सेनाको निर्देशनालय त भद्रकालीमासम्म हामी यो तपाईँको यो नगर्नुहोस् है, सेना यसमा विवादमा नफस्नुहोस्, जनताको विरुद्धमा तपाईँ नआउनुहोस्, तपाईँ सचेत रहनुहोस् भनेर उहाँहरूलाई पनि त्यो ज्ञापन पत्र बुझाएका थियौँ। उहाँहरूले पनि चासो गर्नु भएन। हामीले मानव अधिकार आयोगमा पनि उजुरी गऱ्यौँ, त्यो अझैसम्म फैसला आएको छैन, खै किन उहाँहरू केही पनि गर्नुभएको छैन। यो तपाईँको यो लाहुरनिपले जो इन्द्रेणी ब्याङ्केटमा चाहिँ जो आयोजना गर्नुभएको थियो, त्यतिखेर जातीय विभेद मामिलाको समाध्यक्षज्यू फ्रान्सिस्को कली आउनुभएको थियो, उहाँलाई पनि हामीले उहाँ महामहिमज्यूलाई पनि हामीले निवेदन चढाइसकेका छौँ। र यसमा चाहिँ कानुनी रूपमा चाहिँ तपाईँको लाहुरे निप्ले नै तपाईँको कानुनी तपाईँको सहयोग गर्नुभएको छ। अरू अध्येताहरूले, अरू प्राज्ञिकहरूले, डाक्टर कृष्ण भट्टचन लगायतका अरू प्राज्ञिकहरूले तपाईँको यहाँ थुप्रो छ तपाईँ यो आन्दोलनको लागि सहयोग गर्नुभएको छ। दस्तावेज लेख्नेदेखि लिएर अन्तर्राष्ट्रिय समुदायले जानकारी गराउनेदेखि लिएर यो कामहरू भइरहेको छ। र तपाईँको स्थानीय तहको कुरा गर्नुभयो, स्थानीय तह त तपाईँको त यो यी राज्यको त तपाईँ अङ्ग हो नि त, यो त नेपालका आदिवासी जनजातिहरू भूमि लुट्ने एउटा अङ्ग हो नि त स्थानीय तह त। तपाईँले यी तपाईँ ढोरपाटन शिकार आरक्षले यहीँ देखाउँछु नि मैले, यही छ त पत्र तपाईँको त। यो त सार्वभौम आदिवासी जनजातिहरू लगायत गैर आदिवासी जनजातिहरूको सर्वोच्च न्यायालय हो नि त। म आज तपाईँले स्पष्टीकरण दिन आउँदैछु क्या, यो म कसैको मानमर्दन गरेँ होइन, मैले यहाँ तपाईँको यो प्रमाणहरू चाहिँ कपी गरेर यहाँ ल्याएको छौँ, हामी ल्याएका छौँ। हाम्रो ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समितिले यहाँ प्रमाणै बोकेर आएका छौँ। अब तपाईँको जेठ 2 गते, यही तपाईँ 2078 साल जेठ 2 गतेको पत्र तपाईँले हेर्नुभयो भने यहीँ छ, मेरो हातमै छ यही अहिले। ढोरपाटन बागलुङको ढोरपाटन नगरपालिका जो तपाईँको यो ढोरपाटन शिकार आरक्षीभित्र 3वटा जिल्ला अहिलेलाई तपाईँको तत्काल चाहिँ ओगटेको भूमि कब्जा गरेको भूमिमा 3वटा गाउँपालिकाहरू, 4वटा गाउँपालिकाहरू पर्छ। म्याग्दीको धौलागिरी गाउँपालिका, रुकुम पूर्वको पुठा उत्तरगङ्गा गाउँपालिका, बागलुङको ढोरपाटन नगरपालिका, बागलुङको निसीखोला गाउँपालिका, 3वटा गाउँपालिका र एउटा नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूले यसमा हस्ताक्षर गरे, सहमति दिए। ढोरपाटन शिकार आरक्षको बाँकी सिमाना विस्तारको लागि मध्यवर्ती क्षेत्र घोषणा गर्नको लागि सहमति दिए। त्यो कसको अध्यक्षतामा भएको छ? ढोरपाटन नगरपालिकाको प्रमुखको अध्यक्षतामा तपाईँको उहाँकै होटलमा, दरबार होटल बुर्तिबाङ बागलुङमा चाहिँ तपाईँको असार 2 गते चाहिँ तपाईँको यसरी चाहिँ उहाँहरूले, यहीँ छ त यी प्रमाण, यहीँ छ त, उहाँहरूले यसरी घोषणा गर्ने काम गरेको छ। कसरी चाहिँ स्थानीय तहको चाहिँ हामी आश गर्न सक्छौँ? तर ढोरपाटन के अरे यो बागलुङ जिल्लाको तपाईँ निसीखोला गाउँपालिका जो ढोरपाटन शिकार आरक्षीभित्र कब्जामा परेको त्यो क्षेत्र, निसीखोला गाउँपालिकाको वडा नम्बर 6 ले मात्र यसमा नोट अफ डिसिसन हान्यो। 4वटा गाउँपालिकाहरूको स्थानीय तहहरूबाट एउटा मात्र ओडाले, निसीखोला गाउँपालिका वडा नम्बर 6 ले मात्र यसमा नोट अफ डिसिसन हान्यो यो मध्यवर्ती क्षेत्र विस्तारलाई, बाँकी सिमाना विस्तारलाई। शिकार आरक्षी खारेजै, यो मध्यवर्ती क्षेत्र पनि घोषणा गर्नु हुँदैन भनेर त्यत्रो 3वटा जिल्लाको 4वटा गाउँपालिका स्थानीय तह स्थानीय सरकारबाट एउटा मात्र निसीखोला गाउँपालिकाको वडा नम्बर 6 को स्थानीय जनप्रतिनिधि मात्र जिउरो रहेछ नि त, अरू त सबै किनबेच गर्यो नि त। अझ कुरा पनि सुन्न आएको छ, कति नाम भन्न यहाँ मिडियामा भन्न चाहेन मैले, भन्न पनि हुँदैन, उहाँहरूको सुरक्षाको कुराहरू आउँछ। कति त्यो तपाईँको त्यो 4वटा स्थानीय तहका वडा सदस्यहरू, वडा अध्यक्षहरूले यो पनि कुरा खोलेका छन् नाम नभन्ने शर्तमा। हामी काठमाडौँ पोखरा जाँदाखेरि ढोरपाटन शिकार आरक्षीका कर्मचारीहरूले होटलमा खानादेखि बस्नदेखि लिएर यस्तो राम्रो व्यवस्थाहरू गरिदिए हामीलाई। र हामीलाई यस्तोसम्म प्रस्तावहरू आएको छ कि एकान्त कुनामा लगेर हामीले गोप्य ठाउँमा लगेर तपाईँहरू कुन देशमा घुम्न जानुहुन्छ त्यो देशको नाम लिनुहोस्, त्यो देश हामी घुमाइदिन्छौँ, शिकार आरसीले बेहोर्छ सबै खर्चहरू, तपाईँहरू आउने जाने, तर त्यो देश छनौट गर्नुहोस्, हामी घुमाइदिन्छौँ। र तपाईँहरूलाई कहाँनिर चाहिँ तपाईँ व्यवस्थापन गर्ने कुन ठाउँमा हो, तपाईँहरू यहाँ असहज भयो भने अन्त ठाउँ छान्नुहोस्, त्यो ठाउँमा पनि व्यवस्थापन गरिदिन्छु भनेर हामीलाई ती शिकार आरसीका कर्मचारीहरूले त्यसो भने। वास्तवमा हामी सिग्नेचर गरिसकेपछि फस्यौँ, अहिले तपाईँहरूसँग हामी माफी चाहन्छौँ, जनताको बिचमा हामी कसरी जाने हो, हामी त उहाँहरूको भोटबाट चाहिँ जनप्रतिनिधि भएको हो, अब के गर्ने होला, हामीलाई फसाइहाल्यो, हामी सिग्नेचर गरिहाल्यौँ भन्ने उहाँहरूको बिलोना छ के, फस्यौँ भनेर भन्नुहुन्छ कतिले, कतिले जान जान गर्यो होला। यस्ता पनि कामहरू हुँदो रहेछ नि त त्यहाँ कर्मचारीबाट र नेताबाट। र ढोरपाटन शिकार आरसीमा यो भन्नै पर्छ, सम्पूर्ण त्यहाँका जनताहरूलाई थाहा छ, मगर आदिवासी लगायत गैर आदिवासीहरू अन्य आदिवासीहरूलाई थाहा भएको कुरा हो। महेश आचार्य, नेपाली काङ्ग्रेसको नेता महेश आचार्यले क्याम्प व्यवस्थापन गर्न गएको हो। उहाँले क्याम्प व्यवस्थापन गरिसकेपछि पछिल्लो चरण 73 सालमा हामीलाई आन्दोलन गर्दा गर्दै ज्ञापन पत्र बुझाउँदा बुझाउँदा ज्ञापन पत्र बुझाएको एक हप्तापछि तत्कालीन वन मन्त्री अहिलेको सभामुख अग्नि सापकोटा गएर तपाईँको नेपाली सेनाको क्याम्प उद्घाटन गरेर आयो। हामीले विरोध गर्दा गर्दै आन्दोलन गर्दा गर्दै अनि यसमा प्रश्नै भन्नुपर्ने हुन्छ। म कुनै पनि राजनीतिक दलहरूलाई आक्षेप लगाएको होइन, म यहाँ प्रमाण देखाउँछु। यो सर्वोच्च न्यायालय हो, मिडिया इन्डिजिनियस टेलिभिजन भनेको यहाँ छ, यहाँ माइन्युट गरेका छन्। यहाँ महर्जनजी तपाईँ त न्याय जज हो हाम्रो, यहाँ माइन्युट गरेका छन्। अस्ति भर्खर 78 साल जेठ असार 3 गति कुरा हो, 2 गति कुरा, यहाँ 3 गति कति लेखेको छ यहाँ तपाईँको, यहाँ 2 गतिको रहेछ, असार 2 गति तपाईँ माइन्युट गरेका छन् काङ्ग्रेस एमाले माओवादीहरूले। ढोरपाटन शिकार आरक्षणमा जसरी पनि सेनाको अझै टुकुरी थप्नुपर्छ भनेर 3000 सेना राख्दैछ, एउटा ब्रिगेड राख्दैछ। त्यो ब्रिगेडको क्याम्प रोल्पाको ठबाङमा राखिरहेछ होइन। एउटा ब्रिगेडमा केही नभए 5-6वटा तपाईँ बटालियन हुन्छ। यी 5-6वटा बटालियनमा केही नभएको तपाईँको सङ्ख्या, त्यो नेपाली सेनाको सङ्ख्या भनेको तपाईँको 3300 3400 हुन्छ। त्यो मगर आदिवासीहरू भूमि लुट्नको लागि राज्यले अझ एउटा ब्रिगेड राख्नुपर्ने, जनरलको कमानमा थबाङमा हेडक्वार्टर बनाएर अरू चाहिँ तपाईँको 5-7वटा बटालियन खडा गर्नुपर्ने त्यहाँ। त्यहाँ तपाईँको विप्लव कम्युनिस्ट पार्टीका चाहिँ तपाईँको साथीहरूले चाहिँ तपाईँको यो स्थानीय तहको चुनाव हुनुभन्दा केही 5-7 महिना अगाडि मात्र चाहिँ यसरी सर्वे गरेर यहाँबाट फर्क्यो भनेर यो सङ्घर्ष समितिलाई जानकारी आएको छ। सेना जसरी पनि टुकुरी बढाउनुपर्छ, सेनाको शक्ति बढाउनुपर्छ। अझ यहाँको मगर आदिवासी जनजातिहरू, अन्य आदिवासी जनजातिहरू र गैर आदिवासी जनजातिहरू जसरी यहाँ विस्थापित गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस केन्द्रदेखि जिल्ला तहदेखि स्थानीय तहदेखि प्रहरीदेखि लिएर र तपाईँको माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, नेकपा एमाले पार्टीहरू नै हो। यसमा जोड बलका साथ तुप्पीदेखि जरासम्मको, जरादेखि तुप्पीसम्म बल लगाएर लाग्ने यो तीनवटा पार्टीहरू हो। मैले आक्षेप लगाएको होइन, उहाँहरूको माइन्युट यहाँ छ, उहाँहरूको माइन्युट छ यो, किनकि यो असार 2 गति कुरा 78 सालको।
अब यो चाहिँ तपाईँले भनिरहँदाखेरि त्यहाँका बासिन्दाहरू, त्यहाँका मगर आदिवासीदेखि लिएर अन्य आदिवासी, गैर आदिवासीदेखि लिएर खस आर्य समुदाय, दलित समुदायको पनि बसोबास छन् भन्छन्, उहाँहरू के भन्नुहुन्छ त यो सवाललाई लिएर? तपाईँले अहिले जुन भनिराख्नु भएको छ, यो सङ्घर्ष समितिका तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, के भनिराख्नु भएको छ? अहिले चाहिँ कुनै बेला सङ्घर्ष भयो, अहिले चुप लाएर बसिरहेछन् कि अब के गर्नुपर्छ, यो मुद्दालाई कसरी लानुपर्छ, राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गरेर लानुपर्छ कि या चाहिँ के भनिरहेका छन् त?
हेर्नुहोस्, दोषी त राजनीतिक दलहरू रहेछ। यो ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समितिलाई र यो ढोरपाटन शिकार आरक्षी पीडित सङ्घर्ष समितिले गरेको आन्दोलनलाई दबाउने भनेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेका पार्टीका नेता कार्यकर्तादेखि लिएर सिङ्गो पार्टी नै हो है। दोषी त पार्टीहरू हुने रहेछ के। विगतदेखि वर्तमानसम्म इतिहास हेर्दाखेरि त नेपालको भूमि सम्पूर्ण त स्रोत साधनहरू लुट्ने त पार्टीहरू नै हो नि त, जनतालाई दबाउने त पार्टीहरू नै रहेछ, नीति बनाउने राज्य सत्ता सञ्चालन गर्ने यिनीहरू रहेछ नि त। तर त्यहाँका बाहुन पनि दोषी छैन, बाहुन पनि पीडितै छ, त्यहाँका खस आदिवासीहरू पनि पीडितै छ। अब मगरहरू त झन् अब विशेष किसिमले झन् विशेष रूपमा चाहिँ भूमिका के खेल्नुपर्ने भयो मगरहरूले, उनीहरूको आफ्नो चाहिँ मगरहरूको हाम्रो चाहिँ तपाईँको पैतृक मुलुक र पैतृक भूमि पवित्र थलो भएको, हाम्रो उत्पत्ति थलो भएको कारणले त झन् अब अग्रसर लिनै पर्ने भयो। र उहाँहरूको त नापी छ जग्गा, आफ्नो नाममा जग्गा छ, दलितहरूको, बाहुनहरूको, अनि त्यसपछि अन्य आदिवासी जनजातिहरूको, खस आदिवासीहरूको आफ्नो त्यो सरकार अनुसारको उहाँहरूले चिन्ता छ, आन्दोलनको लागि उहाँहरू लडिराख्नु भएको छ, लागिराख्नु भएको छ। यो आन्दोलनलाई दबाउने भनेको त मैले नाम लिएँ नि, तीनवटा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले हो। त्यहाँका जनता त कुनै पार्टी भन्दैन होला, त्यहाँका त्यो पार्टीले सञ्चालन गरेका कार्यकर्ताहरू यो आन्दोलनलाई दबाउन त लागेछन्, भागबन्डा छ उनीहरूको होइन। यो आन्दोलन तुहाउनलाई त पार्टीहरू नै लागेछन् त्यहाँ। अनि त्यहाँका त्यो त न बाहुन, न त आदिवासी जनजाति, न त मगर, न त कसैले किन नभन्दो रहेछ नि शिकार आरक्षण कानुनले त। शिकार आरक्षणले सबैलाई त तपाईँ निम्त्याउनु बनाउँदो रहेछ नि। हामीले सबैलाई कसैलाई पनि छोड्दैन, हामी चाहिँ तपाईँको अबदेखि विद्रोह गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्ने मगर आदिवासी जनजातिहरूको जो मागसँगै उहाँहरू सहमत हुनुहुन्छ। र उहाँहरू पनि हाम्रो तपाईँहरूको भूमि भयो, तपाईँहरूको ऐतिहासिक भूमि भयो मगर आदिवासीहरूको, हाम्रो त जग्गा जमिन हो नि त, हामी त जग्गा सरोकारवाला हो नि त, जग्गा छ नि, लाल पूर्जा छ नि हाम्रो नाममा, तपाईँहरू त लाल पूर्जा पनि छ र ऐतिहासिक भूमि पनि लाल पूर्जा पनि छ तपाईँहरूसँग। त्यसैले तपाईँहरूको भूमि अधिकारवाला र हामी तपाईँको जग्गा सरकारवालाहरू चाहिँ अब यो एक रूपता भएर लड्नुपर्छ। जहाँ जहाँ पार्टीहरू खेल्छन्, यो पार्टीहरू जे जसरी हामीलाई फुताउ राज गरेका छन् त्यसरी लाग्नु हुँदैन भन्ने छ उहाँहरूको। त्यसरी नै धेरै धेरै चलिरहेकै छ। यो अन्तर्राष्ट्रियकरण भन्नुभयो, अन्तर्राष्ट्रियकरण त अब तपाईँको लाहुरे गरिसक्यो। प्रत्येक वर्ष 65 सालदेखि यता प्रत्येक वर्ष तपाईँको लाहुरे अन्तर्राष्ट्रिय मञ्चमा संयुक्त राष्ट्रसङ्घको फोरमहरूमा तपाईँको यो मुद्दा उठाइराख्नु भएको छ उहाँहरूले, र अन्तर्राष्ट्रिय वकिलहरू पनि हेरिराख्नु भएको छ र यहाँ हाम्रो लाहुरे पनि हेरिराख्नु भएको छ। यो अन्तर्राष्ट्रिय मुद्दाको रूपमा तपाईँको पाइपलाइनमा गइसक्यो। अब यो सुक्दैन, हेर्नुहोस्, हामी मरिसकेपछि हाम्रो शेषको लागि पनि मैले यो रेकर्डमा बोलिदिनु पर्ने हुन्छ कि बाँकी पुस्ताले पनि यो कार्यभार पुरा गर्नेछ, भूमि फिर्ता लिएर छोड्नेछ।
अहिले चाहिँ पछिल्लो समयमा के भएको छ त? पछिल्लो समयमा आन्दोलनका कार्यक्रमहरू त्यस्तो के भएछ या तपाईँहरू आन्दोलनका कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
आन्दोलन निरन्तर छ। हेर्नुहोस् महर्जनजी, आन्दोलन कहिले तपाईँको माथि पुग्दो रहेछ, कहिले तल झर्दो रहेछ, कहिले बिचै बिचमा हुने रहेछ। यो आन्दोलनको रफ्तार भनेको त तपाईँको समुद्रको छाल जस्तो हुने रहेछ, कहिले माथि त भइरहेकै छ। आन्दोलन बिसाएको छैन, आगो लगाइरहेको छ। हिजो आज त्यो इन्डोनेसियामा त्यो ज्वालामुखी विस्फोटन भयो जस्तो हुनु मात्र बाँकी छ है, हुनु मात्र बाँकी छ। र तपाईँको टेलिभिजन मार्फत मैले यो नेपाली सेनालाई पनि के सुझाव दिन चाहन्छु भन्दाखेरि अहिले विभिन्न राजनीतिक दलहरूले बहुल राष्ट्रिय राज्य स्थापनाको लागि आन्दोलन विद्रोह तयारी गरिराख्नु भएको छ। र मैले यो सामाजिक लोकतान्त्रिक पार्टी जो कुमार राईले नेतृत्व गर्नुभएको सामाजिक लोकतान्त्रिक पार्टीको मैले घोषणापत्र विधानहरू पनि हेरेँ, उहाँको दस्तावेजहरू हेर्दाखेरि बहुल राष्ट्रिय सेना निर्माण गर्नुपर्छ भन्ने छ उहाँको दस्तावेजमा। यो बहुल राष्ट्रिय राज्य स्थापना गर्नु किन रहेछ अनि बहुल राष्ट्रिय सेना स्थापना गर्नु किन आवश्यक रहेछ भन्ने त अहिले हामीलाई खट्किरहेको छ कि ढोरपाटनका मगर आदिवासीहरू, त्यहाँका खस आदिवासीहरू, अनि त्यहाँका अन्य आदिवासीहरू र तपाईँको बाहुन क्षेत्रीहरू र तपाईँको त्यहाँका त्यो गैर आदिवासीहरूले यहाँनिर चाहिँ बल्ल महसुस गरेका छौँ। यो बाहुन उपनिवेशकारी राज्य सत्ता र बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताबाट तपाईँ स्थापित नेपाली सेनाले त जनताको हित नगरेर रहेछ नि, देशको हित नगरेर रहेछ नि, जनताको विरुद्धमा गोली बोकेर त्यहाँ जाँदो रहेछ नि, हाम्रो निधारमा गोली हान्न जाँदो रहेछ नि, राजकुमार चेपाङ जस्तोलाई मारेर रहेछ नि, शिखाराम चौधरी जस्तोलाई मारेर रहेछ नि। त्यसैले नेपाली सेनाका म जनरलहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँको मिडिया मार्फत म अर्जेन्सी यो सुझाव दिन चाहन्छु उहाँहरूलाई, रुक्माङ्गद कटुवालले जो 10 वर्ष जनयुद्ध हाँकेर आएको प्रचण्डको सरकारलाई धुलो चताइदियो कि दिएन? प्रचण्डलाई त बाटोमा मागेर खाने हिँड्ने बनायो कि बनाएन? मागेर हिँड्ने बनायो नि, जागिरै खाइदियो नि प्रधानमन्त्रीको जागिरै। त्यसैले तपाईँ जर्नेलहरू पनि के विवेक प्रयोग गर्नुहोस् भन्दाखेरि अब स्वविवेक प्रयोग गर्नुहोस् है। अब बहुल राष्ट्रिय राज्य स्थापनाको कुराहरू आएको छ, बहुल राष्ट्रिय सेना स्थापनाको कुराहरू आइरहेको छ। यदि तपाईँहरूले धोरपात्र शिकार आरक्षण लगायत चितवन राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, बाँके बर्दिया राष्ट्रिय निकुञ्ज लगायत विभिन्न ठाउँहरूमा नेपाली सेनाको तपाईँको फोर्स त्यहाँ यो राजनीतिक दलहरूको प्रभावबाट र उहाँ त्यो राजनीतिक दलका दलालहरूको तपाईँको प्रेसरबाट, तपाईँहरूले दबावबाट चाहिँ तपाईँहरूले गर्नुभयो कि रहरले गर्नुभयो थाहा छैन, नेपाली सेना त्यहाँ जनताको विरुद्धमा खटाइएको छ। यो तपाईँहरूले यसरी आँट गर्नुहोस् कि रुक्माङ्गद कटुवाल जस्तो आँट गर्नुहोस् के, धुलो चताउनुहोस्। अब जर्नेलहरू निर्णय गरेर अहिले तपाईँको स्तरमा हुनुहुन्छ तपाईँको चिफ होइन, प्रधान सेनापति निर्णय गरेर, प्रधान सेनापतिज्यूहरूले निर्णय गरेर, जर्नेलहरू निर्णय गरेर यो जहाँ जहाँ राष्ट्रिय निकुञ्जमा सेना राखिएको छ, परिचालन गरेको छ, फिर्ता गरिदिनुहोस्। होइन भन्ने जो राजनीतिक दलहरूले उठाइरहेको छ अहिले बहुल राष्ट्रिय राज्य स्थापना, बहुल राष्ट्रिय सेना निर्माणका कुराहरू, अब नेपाली सेनाको यी राष्ट्रिय निकुञ्जको कारणहरूमा जनताहरूको विरुद्धमा तपाईँहरू परिचालन गर्नुभयो भने नेपाली सेनाको विघटन निश्चित छ। नेपाली सेनाको संस्था विघटन हुन्छ, यो लेखेर राख्नुहोस्। म तपाईँको टेलिभिजन मार्फत यो जर्नलहरूलाई, यो नेपाली सेनाका जर्नलहरूलाई, नेतृत्वहरूलाई म सुझाव दिन्छु। यदि तपाईँहरूको सेनाको विघटनलाई रोक्ने हो भने तपाईँहरू तुरुन्त विभिन्न ठाउँमा राष्ट्रिय निकुञ्जको नाममा उहाँ डोल्पा फोक्सुन्डोमा तपाईँको त्यो त्यहाँका मगरहरू भोटेहरूलाई तपाईँहरूले गोली हानी हानी मार्नु भएको छ, अब त्यो फिर्ता गर्नुहोस् तपाईँहरूले भन्नु म सुझाव दिन्छु।
अब तपाईँहरूले जुन चाहिँ अहिले मुद्दा उठाइराख्नु भएको छ यो ढोरपाटन आरसी क्षेत्रको विषयमा, यो विषयलाई लिएर अब चाहिँ अन्तर्राष्ट्रियकरणको कुरा पनि तपाईँले ल्याउनु भयो, त्यहाँ चाहिँ सुरक्षा निकायको परिचालनको कुरा पनि ल्याउनु भयो। यो सँगसँगै नेपालको अब न्यायालय पनि छ, सर्वोच्च अदालत छ, सर्वोच्च अदालतमा तपाईँहरूले न्यायको लागि घचघचाउनु भएन भने?
अदालतले कहाँ न्याय दिन्छ? न्यायालय हो नि, अदालत त फैसला पो गर्छ त, हराउँछ जिताउँछ पो त, जित्ने को हो त हार्ने को हो त भन्ने हामीले थाहा पाउँछौँ नि त। हार्ने त आदिवासी जनजाति हो अदालतबाट।
भन्दाखेरि तपाईँले पुग्नु भएन त्यसो भए अन्तर्राष्ट्रिय स्तरमा पुग्नुभयो
हामी गएनौँ, आशै छैन। हामी यहाँको अदालतमा आश नभए पनि अर्को अदालत छ नि त, अन्तर्राष्ट्रिय अदालत छ नि त, हामी त्यहाँ पुग्छौँ होइन। नेपाली सेना राख्दा पनि यो त्यो तपाईँ शिकार आरक्षकको तपाईँ मध्यवर्ती क्षेत्र, हिजो अस्ति कुरा यो असारको बेला, यो 78 सालको असारमा चाहिँ तपाईँको यो मध्यवर्ती क्षेत्र विस्तार गर्ने बेला पनि फ्री प्रायर इन्फर्म कन्सेन्ट छैन हामीलाई। त्यहाँको आदिवासी होस् गैर आदिवासी होस् कसैलाई पनि तपाईँको अग्रिम स्वतन्त्र अग्रिम तपाईँ स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी छैन, एपिक छैन, फ्री प्रायर इन्फर्म कन्सेन्ट छैन, कहीँ पनि छैन। सेना राख्दा पनि छैन, राष्ट्रिय निकुञ्ज त्यो के अरे मध्यवर्ती क्षेत्र घोषणा गर्दा पनि छैन, कुनैमा नि छैन। भनेपछि तपाईँको यो अन्तर्राष्ट्रिय अदालतका कुराहरू गर्नु, यो त यो न्यायालय, नेपालको न्यायालयले त हामीलाई न्याय दिँदैन नि त।
भन्दाखेरि तपाईँले चाहिँ आइलो 169 युनिट जुन चाहिँ आदिवासीहरूले उठाइराख्नु भएको छ त्यहीसँग जोडिएर यो कुरा गर्नुभएको
हो। पक्कै पनि नेपालको राज्यले अनुमोदन गरेको, हस्ताक्षर गरेको 2064 साल भदौ 5 गते संसदले अनुमोदन गरेको छ। भदौ 10 गते नेपाल राजपत्रमा प्रकाशित भएको छ। त्यही तपाईँ भदौ 27 गते फेरि आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 पनि अनुमोदन भएको छ संयुक्त राष्ट्रसङ्घको महासभामा। भनेपछि यो आदिवासीहरू अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007 को धारा 30 को उपधारा 1 र 2 मा प्रश्न लेखेको छ नि, आदिवासी जनजातिहरूको स्वतन्त्र अग्रिम स्वतन्त्र अग्रिम जानकारी र मन्जुरी बिना चाहिँ तपाईँको त्यहाँ नेपाली सेना खटाउन पाइने छैन, प्रश्न लेखेको छ नि त। हामी त हात त माथि छ नि, अहिले प्राविधिक रूपमा हामी तल छौँ त, कानुनमा त हात माथि छ नि त। अब हामी डराउँदैन नि। यो तपाईँको भूमिको विद्रोह र पार्टीको विद्रोह होइन मर्दजी। हिजो 10 वर्ष जनयुद्धमा प्रचण्डले विभिन्न आन्दोलनहरूमा आएर अहिले 10 वर्ष जनयुद्धमा प्रचण्डले त्यहाँ मगरहरूलाई प्रयोग गरेर मगर आदिवासीहरूको जो कोर एरियामा गएर, जो पवित्र स्थलमा गएर मार्क्सवादको नाममा, लेनिनवादको नाममा खाजा भुटिया जस्तै मगरहरूलाई भुटिएर भुटिन्छ र यो त्यो होइन, त्यो त सम्झौता गरेर टुङ्ग्यायो नि त, जनमुक्ति सेना पनि त बुझायो नि, विघटन गर्यो नि त। त्यस्तो विघटन हुने वाला आन्दोलन होइन यो भूमिको आन्दोलन र विद्रोह भनेको। यो मगर आदिवासीहरू लगायत विश्वका कुनै पनि आदिवासी जनजातिहरूले भूमिको विद्रोह भनेको छोड्नेवाला छैन। नागाल्यान्डमा 1946 देखि 1976 सम्मको तपाईँको विद्रोहमा नागाल्यान्डमा त्यहाँका नागा आदिवासीहरूलाई कत्लेआम गरेछ। 1946 देखि 1976 सम्मको तपाईँको डाटा हेर्दाखेरि 81% त्यहाँका नागा आदिवासी जनजातिहरूको तपाईँको हत्या गरेको छ। 81% नागा आदिवासी जनजातिको हत्या गरिरहेसम्म त अझैसम्म त्यहाँका नागा आदिवासीहरूले भूमिको आन्दोलन र विद्रोह अझसम्म स्थगित गरेका छैनन् भनेपछि के भयो त? 41 लाख मगरहरूमा 20 लाख मर्छन् नि त। हाम्रो भूमि सुरक्षाको लागि, हाम्रो भूमि फिर्ताको लागि, हाम्रो भूमि तपाईँको त्यो राज्यबाट खोज्नको लागि, दाबी गर्नको लागि त हामी 41 लाख मगर, 20 लाख मगर मर्छौँ नि त। यो त बिसाउँदैन नि त। 81% नागा आदिवासीहरू मार्दा, नागाल्यान्डमा मार्दा त उहाँहरूले अझसम्म भूमि आन्दोलन र विद्रोह रोकेका छैन, हतियार पनि बिसाएको छैन। के यो राजनीतिक दलहरूले सम्झौता गरेर टुङ्गिने जस्तो सोच्छन् कि क्या हो यो शासकहरूले? भूमि आन्दोलन विद्रोह भने त्यसरी रोकिँदैन नि। यहाँ नेवारहरूलाई तपाईँको सडक विस्तारको नाममा तपाईँहरूको उहाँ घर घर भट्काइदिने आमाहरू झ्यालबाट रोइरहेका छन्, खोको नाममा तपाईँहरू फास्ट्र्याकको नाममा भूमि लुटिया छ। तपाईँहरूबाट सिक्छ नि त मर्नजी। तपाईँहरू टियुमा जग्गा कसरी लुट्यो, तपाईँहरूलाई कसरी समाप्त गर्यो यहाँ होइन? पृथ्वीनारायण शाहले त तपाईँको मगर आदिवासी सेनाहरू ल्याएर यहाँ हामीलाई प्रयोग गरेर तपाईँहरू नाक काटेको होइन। हामी कति नै प्रयोग हुने नेवा आदिवासी जनजातिहरू यो टेलिभिजनबाट माफी माग्छु मैले। म नेपाल मगर सङ्घ केन्द्रीय उपाध्यक्ष पनि हो। समग्र नेवा राष्ट्रहरूसँग, आदिवासी जनजातिहरूसँग हामी माफी माग्छौँ मगरहरूले। हामी पृथ्वीनारायण शाहको भरोटे भएर चाहिँ तपाईँहरूको नाक काट्यौँ। अब पृथ्वीनारायणको नाक काट्दै के अरे नेवा आदिवासी जनजातिहरू माफी माग्दै तपाईँहरूले हामीलाई साथ दिनुहोस्। यो ढोरपाटन शिकार आरक्षबाट तपाईँको के अरे आप्रवासी विदेशी बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताको त्यो तपाईँको शिकार आरक्षले जो कब्जा गरेको भूमि फिर्ताको लागि त्यो आन्दोलन विद्रोहमा हामीलाई पनि साथ दिनुहोस् नेवाहरूले।
भन्दाखेरि यो अभियान तपाईँको यो आन्दोलन निरन्तर तपाईँहरू जारी राख्नुहुन्छ भन्ने कुरा चाहिँ सन्देश हो।
राजनीतिक दलको जस्तो तपाईँको सम्झौतामा तुङ्गिने आन्दोलन होइन मर्जनजी हो। राजनीतिक दलहरूले त सम्झौता गरेर तुङ्ग्याउलान्, पार्टीको घोषणापत्र अनुसार लेनदेनमा तुङ्ग्याउलान्। भूमिको यो पैतृक भूमिको एन्सेस्टर ल्यान्ड्सको आन्दोलन र विद्रोह भनेको संसारमा कहीँ पनि त्यो सम्झौतामा तुङ्गिँदैन के, फिर्ता हो के। छोट कि छोट कि मर कि गर, do or die हो हामी। कि छोड्छ कि हामी मर्छौँ। मरेर त तपाईँ 41 लाख मगर कति 20 लाख मगर मार्दाखेरि त कि अन्तर्राष्ट्रिय समुदायले हेरिराख्ला त? यो बाहुन उपनिवेशकारी उपनिवेशवादी राज्य सत्ताले तुलतुल हेरेर बस्ला नि त? के मगरहरू हातमा दही जमाइलो बस्ला नि त बाँकी रहेकाहरूले? अन्य त्यहाँका त्यहाँ बसोबास गर्ने त्यहाँ बाहुन छेत्रीले पनि मान्ला नि त? त्यहाँका त्यो दलितहरूले मान्ला नि त? त्यहाँ खस आदिवासीले पनि मान्ला नि त? उनीहरूको त जग्गा हो नि त, भूमि पो हाम्रो हो त, जग्गा त उनीहरूको पनि हो नि त, उहाँहरूको पनि हो नि त, छोड्ला नि त।
भन्दाखेरि यसलाई निरन्तरता तपाईँहरूले जारी राख्नुहुन्छ, यो चाहिँ तपाईँको यो आन्दोलनको जुन सङ्घर्ष समिति छ
जारी राख्छौँ, जारी राख्छौँ, जारी राख्छौँ, हामी जारी राख्छौँ जहिलेसम्म यो मगरको कि त यो राज्यले सम्पूर्ण त्यो भूमि चाहिँ हडप्नको लागि, कब्जा गर्नको लागि, बाँकी भूभाग अझ पनि कब्जा गर्नलाई जति कब्जा गरेको छ हामीले बिना तपाईँको रक्तपात बिना त तपाईँको अस्तव्यस्तताको कारण चाहिँ फिर्ता जा भनेका छौँ होइन? होइन भने त कि त त्यो शरीर कब्जा गर्नलाई त मगरको वंश चाहिँ नाश गर्नु पर्यो।
आँट छ त मगर आदिवासीहरूको वंशज नाश गर्नलाई, त्यो भूमि खोज्नको लागि, लुट्नको लागि, कब्जा गर्नको लागि बाहुन उपनिवेशकारी राज्य सत्तासँग आँट छ त, हैसियत छ त? हाम्रो वंशज नाश गर्न सक्छ त? हाम्रो वंशज जहिलेसम्म रहन्छ त्यहिलेसम्म हाम्रो पवित्र भूमिको लागि हामी जस्तो सुकै नागा आदिवासीहरू जस्तै 81% होइन, हामी 99% होइन, 100% सकिरहेसम्म हामी लड्छौँ। ल,
यो जुन चाहिँ अहिले तपाईँहरूले मुद्दा ल्याइराख्नु भएको छ यो ढोरपाटन आरक्षित क्षेत्रको विषयमा मगर आदिवासीसँग जोडिएर जुन ल्याइराख्नु भएको छ, यो विषयलाई लिएर तपाईँ चाहिँ मगरहरूको राष्ट्रिय सङ्गठन नेपाल मगर सङ्घको पनि उपाध्यक्ष भएको नाताले मगर सङ्घ के भन्छ त यो सवालमा? यो सवालमा चाहिँ तपाईँहरू सँगसँगै मगर सङ्घ सङ्गठनै सम्पूर्ण मगरहरू छन् कि छैनन्, के छ छोटोमा?
एकदम धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। नेपाल मगर सङ्घ भनेको यो आधुनिक संस्था हो, तर हाम्रो आफ्नो चाहिँ प्रथाजनित संस्था छ, भेजा छ, तालुक छ, अमाल छ, कचहरी छ, गोमस्ता छ है। अहिले आधुनिक नेपाल मगर सङ्घ भन्दा अर्को प्रथाजनित संस्थाहरू हाम्रो कार्यपालिका, न्यायपालिका अनि व्यवस्थापिका संसद त्यहीँ अलग्गै छ, अझ त्यहाँ हामी पुगेकै छैनौँ। र अहिले तत्कालको लागि आधुनिक मगर सङ्घको मगरहरूको आधुनिक संस्था नेपाल मगर सङ्घ केन्द्रीय समितिको के छ त भूमिका भन्दाखेरि नेपाल मगर सङ्घले यो आफ्नो मगर आदिवासी जनजातिहरूको पैतृक भूमि फिर्ताको लागि, पैतृक मुलुक फिर्ताको लागि जस्तो सुकै आन्दोलन विद्रोह गर्नु तयारको लागि भनेर तपाईँको यो 11 राष्ट्रिय महाधिवेशनबाट म निर्वाचित भइरहेको, त्यो 11 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय समितिले अहिले त्यो निर्णय गरेको छ, माइन्युट गरेको छ, त्यो निर्णय गरेको छ। र तपाईँको यो त्यो निर्णय अनुसार नै तपाईँको यो नेपालमा रहेका आदिवासी मगर आदिवासीहरूको संस्था नेपाल मगर सङ्घ यो आधुनिक संस्था हो, योले पनि तपाईँको योलाई रेकग्नाइजेसन गरेको छ, यसलाई मान्यता दिएको छ। यो विद्रोहको लागि मगर सङ्घ पनि तयार छ।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो यो चाहिँ ढोरपाटन आरक्षण क्षेत्रको विषयमा र मगर समुदायसँग जोडिएको यो भूमिको सवालमा तपाईँहरूको आन्दोलनको विषयमा, यसको लागि तपाईँलाई धन्यवाद छ। नमस्कार।
धन्यवाद। तपाईँहरूले पनि यहाँ आएर त्यहाँका ढोरपाटनका जो त्यो पीडित रहेका जो मगर आदिवासी लगायत गैर आदिवासीहरू, बाहुन छेत्री, दलित, खस आदिवासी लगायतका सम्पूर्ण त्यहाँका सम्पूर्ण सार्वभौम नागरिकहरूको तपाईँको यहाँ आवाज बोल्ने चाहिँ मौका दिनुभयो। तपाईँ लगायत महर्जनजी लगायत इन्डिजिनस टेलिभिजन सम्पूर्ण परिवारलाई हामी धन्यवाद व्यक्त गर्दछौँ।
नमस्कार। जोजोलपा।
जोजोलपा। जय मगरात, जय नेवा।
जय मगर,
म अहिले नेवा भूमिमा छु। जय नेवा।